ओहो, यो त एकदम भक्तिभाव आयो हाम्रो हिन्दू समाजमा। हजुर, म तपाईँलाई सबभन्दा ठुलो झन्डा दिन्छु भन्थेँ मैले, र उहाँहरूलाई मैले झन्डा दिन्थेँ पनि, घर घर पुग्थेँ, 1-1.5 लाख रुपियाँ। त्यो जिम्मा ठाकुरजी कटपिसवाला त्रिभुवनचोकको ठाकुरजीले पनि थाहा छ, ऊ त्यसमा उहाँको पनि मेम्बर थियो। त्यसपछि भयो के भनेपछि मैले हेर्थेँ, मैले दिएँ 3-4 वर्ष लगातार हरवाई, नत्र भने तपाईँहरूले हेर्नुभयो थियो होला आजभन्दा 4-5 वर्ष पहिला केही मारवाडी समाजले मात्र त्यो सालासार बालाजीको जन्मदिन मनाउँथ्यो हनुमान जयन्ती। पहाडी समुदाय र बनिया समाजहरू त्यसमा त्यति इन्भल्भ हुन्थेनन् जति अहिले तपाईँले पाउनुहुन्छ। होइन भने भन्नुहोस् त, तपाईँहरूले पाउनुहुन्थ्यो 6-7 वर्ष पहिला त्यो किसिमको हनुमान जयन्ती हुन्थेन दाजु। हामीले सबैलाई होइन यो गर्नुपर्छ भन्ने किसिमको एक किसिमको मुहिम चलायौँ। अब त अहिले घरबाई टोल लगायत प्रत्येक पहाडी बस्तीमा पनि त्यो झन्डा लगाएको छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि के भयो भनेपछि मलाई कहाँनिर दुःख लाग्यो, कथा सुनाउनुको मेरो मुख्य उद्देश्य के हो भने मलाई त्यही मध्येको जसले मसँग सधैँ मोटो डन्डावाला झन्डा लिने उहाँ महिलाले के भन्नुभयो भने मलाई दिनु, मैले दिन्थेँ। एक दिन मैले के थाहा पाएँ, उहाँ महिला दिदी त चर्चमा गएको थाहा पाएँ। मलाई बडा दुःख लाग्यो। मैले पनि यो हनुमानजीको शक्तिमा के कमी भइगयो भाइ, हनुमानजीले त भूत प्रेत पिचास निकट नहीं आवे जब बजरंगी नाम सुनावे। अब यो भूत पिचास निकट नआउने हनुमानजीको मन्त्रमा उनको दिमागमा यो इसाई रूपी भूत प्रेत कहाँबाट आइहाल्यो भाइ? त्यो विचारलाई रोक्न नसक्ने यो हनुमानजी यति कमजोर हुनुभयो मेरो, मैले के कमी गरेँ? त्यस्तो कमी त केही छैन। म त शिव चालिसा पढ्ने त्यो बेला मान्छे, शङ्करजीको चालिसा पढ्थेँ, यो किन शक्ति कमी भइगयो? देखो भैया, हम तो समझे कहा है, हम सोचे लगे। उसके बाद पता चला तो हम बात करें उनसे, हम हाथ जोड़ें, हम कहें दीदी ये बताओ कि आप में हमरे हनुमान जी का कमी कर दी जो आप इनके वहां नहीं पहुंचे। तो जैसे दुकानदार के पास एक आइटम नहीं रहा तो कहा तो इनके पास बाना नहीं है तो दूसर जगह जाइए वहां बाना मिल जाए। भाई उनके पास कौन सी के बाना कमी हुई रहा हमरे हनुमान जी के पास? आपका कौन आशीर्वाद नहीं मिला भाई? रुपया पैसा धन दौलत नाम शोहरत कौन सी भाई हमरे हनुमान जी नहीं पहुंचाई पाए? उनमा भी कमी आएगा तो कहाँ होएगा जो आप ईसाई रूपी वहाँ नहीं, आप नहीं समझो। हमरे लड़का है विदेश में, ई हो हिंदू के, अब ईसाई के वहाँ बैठा है तो उनका फकावे खत्तिर हम गोरा भगवान के वहाँ माने गए। आप बताओ, आप भगवान भी देश काल के रुकता इमेल सोच। अब यानी कि अब पंजाब में कोई बैठे तो गुरु नानक का माने चाहिए, हाँ? और मद्रास में कोई बैठे तो फिर मद्रासी वहाँ अपने हिसाब से जो शिव भगवान उनके हिसाब से, और बंगाल में जो बैठे तो काली माई का वहाँ मानी, और नेपाल में जो बैठी तो भाई शंकर भगवान के अलावा जुगाड़ ना ही है भैया, गुरु नानक का ना मानो, शंकर भगवान का यहाँ माने चाहिए। शंकर भगवान यो के मानसिकता हो? कुन मानसिकताले हामी ग्रस्त छौँ? ए बाबा, गुरु नानक भनेको उहाँ त महापुरुष हुनुहुन्छ। उहाँले के भन्नु, एक ओम सतनाम, ओमलाई नै उहाँले उपासना गर्न भन्नुभयो। हेर्नुहोस् त, मुटु निकालेर पनि दिने त्यो गुरु, सिखहरूको गुरुको हेर्नुहोस् त कति अन्याय गरेछन् मुगलहरूले, मुसलमानहरूले। तपाईँको कस्तो कस्तो अन्याय सहेर पनि उहाँहरूले आफ्नो सनातन परम्परालाई त्याग्नु भएन। हेर्नुहोस् त, तपाईँको कृष्णलाई कति बाध्य भयो। अहिले कसैले आफ्नो मामालाई मार्न सक्छ? तर हेर्नुहोस्, कृष्णले धर्मभन्दा विरुद्ध गएको कारणले, धर्मलाई धारण नगरेको हुनाले धर्मभन्दा ठुलो मेरो मामा पनि होइन। किन धर्म छ त समाज छ, समाज छ त परिवार छ, सम्पूर्ण परिवार र समाज छ भने यो राष्ट्र छ, राष्ट्र छ भने मेरो धर्म छ, मेरो धर्म छ भने म छु। किन धर्मभन्दा ठुलो यो संसारमा केही पनि छैन भन्ने कुरा कृष्णले बुझे। किन कृष्णलाई त योगेश्वर भनिन्छ नि। योगेश्वर भनेको वेदलाई जानेको, वेदलाई बुझेको, वेद अनुसार आफ्नो जीवन निर्वाह गर्ने। त्यो कृष्णले आफ्नो मामालाई किन मारे? अहिले कसैले मारिदियोस् त चारजनाले थुक्छन्, साले देखो अपने मामा को मार दिस, कत्ता बडा कमीना आदमी है, अपने मामा को मार दिस। अरे मूर्ख, तिमीले त्यही मामालाई मार्ने कृष्णलाई त पूजा गर्दैछौ, किन मार्यो, किन मार्नुभयो भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो। अहिले कसैले मारे तपाईँले पुलिस पक्राइदिनुहुन्छ, रामले अहिले मारेको भए रामको स्थिति अहिले भएको भए पुलिस बोलाइसक्थ्यो, तर रावणलाई मार्नुभयो त हो। मेरो भन्नु तात्पर्य उद्देश्य के हो भने अहिले समाजमा व्याप्त ती विधर्मीहरू, समाजमा व्याप्त ती धर्मलाई नबुझेका अज्ञानीहरूको बारेमा र यी हुन् र यी हुन् भन्ने कुरा अलावा आर्य समाज बाहेक कसैले भन्छ? हात ठुलो स्वरमा भन्नु होला। मैले गलत भनेछु भने गलत भन्नु।
सही हो, एकदम सही हो।
स्वतन्त्र सङ्गठन हो यो। मैले तपाईलाई फेरि प्रश्न गर्छु, अलावा आर्य समाज बाहेक यो गलत हो, यो नगर्नुहोस् र यो सही हो, यो गर्नुहोस् भन्ने कुनै अरू विचारधारा, कुनै अरू संस्था छ?